नमस्कार, हाम्रो बिजी नेपालमा आज हामी यो पर्यटकीय क्षेत्र कन्याममा आएका छौँ भने तपाईँलाई कन्यामको यो दृश्य देखाइरहेको छु मैले। अहिले हामी कन्याममा छौँ। कन्याममा एकदमै अहिले चाहिँ मौसम खुलेको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुनेछ भिडियो भने हामी माथि गएर पनि तपाईँहरूलाई भिडियोमा जोड्ने नै छौँ। हामी अहिले यो क्लिप तपाईँहरूलाई यो भिडियो तपाईँहरूलाई देखाउने नै छु है त। अहिलेको ठ्याक्कै यो 9-10 बजीको समयमा चाहिँ यस्तो मौसम खुलेको छ, एकदमै राम्रो तरिकाले खुलेको छ मौसम पनि। एकदम पर्यटकीयहरू पनि आवत जावतहरू धेरै नै रहेको छ। अनि यो अहिले साइक्लिङ गर्ने मान्छेहरूलाई पनि अहिले यो साइक्लिङको व्यवस्था रहेको रहेछ। अपडेटमा चाहिँ अब घोडा यात्राहरू त छँदै थियो, अब यहाँ घोडा चढ्ने मान्छेहरू पनि छन्। हामी अब फेरि माथिबाट जोड्नेछौँ है त तपाईँहरूलाई। आज मौसम एकदमै राम्रो खुलेको छ यो कन्यामको भने हामी यो डाँडामा चढ्नको लागि सरर जाँदैछौँ। अब तपाईँहरूलाई यो डाँडाबाट पनि म भिडियो देखाउने नै छु। अहिले चाहिँ एकदमै घाम पनि बबाल तरिकाले लागेको छ, साथै मौसम पनि बबाल खुलेको छ है त। फाइनल्ली हामी यो डाँडामा पनि आइसकेको छौँ। अब तपाईँलाई यो डाँडाबाटको भिडियो जुम गरेर देखाउँदैछु। सर एकदमै मौसम पनि दामी तरिकाले खुलेको छ। यो डाँडामा चाहिँ नेपालको झन्डा सर्टसँगले दामी तरिकाले राखेको छ, फरफराइरहेको छ भने नेपाली पहिचानहरूको लुगा लाएर पनि धेरैहरू पर्यटकीयहरू फोटो खिचिराख्नु भएको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ यहाँ। भाइहरू पनि कहाँबाट आएको भाइ? ल झापाबाट आएको। एकदम रमाइलो छ नि होइन? ओके ल, एकदम रमाइलो भइरहेछ हामी अहिले चाहिँ। पर्यटकीयहरू एकदमै फोटो खिच्ने र फोटो खिचाउन टिकटक बनाउन रमाइरहनु भएको छ भने दाइले चिया चिया भनिराख्नु भएको छ। ल यहाँ तपाईँले कन्याममा आउनुभयो भने चाहिँ दाइले बनाएको स्पेसल चिया चाहिँ दाइसँग खानु होला। अहिले यहाँको यो डाँडाको भिडियोलाई पनि म यहीँ अन्त्य गर्न चाहन्छु। अब यहाँ फेरि हामी भिडियो जोड्ने नै छु म तपाईँहरूलाई, अरू भिडियो पनि तपाईँहरूलाई क्लिपहरू हाल्ने नै छौँ है त। सट्टसँगले हामी माथि पुगेर पनि तल झरिसक्यौँ। अब तल झरेको भिडियो भने हाम्रो बाइक चाहिँ यहाँनिर छ। अब हामी ट्याक्कसँगले बाइक चढेर फेरि झापा प्रस्थान गर्नेछौँ र तपाईँहरूलाई फेरि अरू अरू भिडियोमा तपाईँहरूलाई भेट्ने बाचासहित बिदा माग्न चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।